नेपाली सेनाका भवनहरू बनाउँदा सेनाका अफिसरहरूले, तत्कालीन अफिसरहरूले रकम हिनामिना गरेको हामीले देखायौं। हामीले रिपोर्टिङ गरेपछि पीडित ठेकेदार मध्येका एक दुर्गा तण्डुकारलाई बहालवाला मेजर निश्चयजंग रायमाझीले 43 लाख रुपियाँ नगद क्यास दिएको पनि देखायौं। कहीँ कतैबाट केही नलागेपछि हामी कहाँ आएका तीनजना मध्येका एकजना पीडित दुर्गा तण्डुकारले आफ्नो 71 लाख मध्ये 43 लाख रुपियाँ नगद पाए, तर पुरै रकम पाएका छैनन् भन्ने अन्य दुई ठेकेदारले अलिकति पनि रकम पाएका छैनन्। हामी भने पीडितहरूले आफ्नो रकम नपाएसम्म यो विषयलाई फलोअप गरि नै रहनेछौँ। हामी सबैको गौरव हो नेपाली सेना। हाम्रो लक्ष्य यो सम्मानित र मर्यादित संस्थाको विरुद्ध छैन, तर त्यसभित्रका पात्र र प्रवृत्तिले नेपाली सेनाको गरिमा मर्यादालाई नागेको छ भने त्यस्ता व्यक्ति र प्रवृत्ति विरुद्ध बोल्नु हाम्रो कर्तव्य हो र नेपाली सेनाप्रति हामीले देखाउने सच्चा सम्मान पनि यही हो। अनुरोध छ, यो गरिमामय संस्थाको छवि धमिल्याउनेहरूको खोजी सेनाले गरोस्। केही मानिसहरू यो विषयको गम्भीरता र मर्यादालाई भुलेर यो सम्मानित संस्थालाई विवादमा ल्याउन तल्लीन देखिन्छन्। केही व्यक्तिहरू सत्यलाई झुटमा बदल्नका लागि परेका छन्। हामी कहाँ एउटा यस्तो गुमनाम फाईल पठाइयो कि जसमा पठाउने को हो केही उल्लेख छैन, कहाँबाट आयो, किन आयो, के आयो पत्तो छैन। फेरि पीडितहरूलाई उक्त फाइल भित्रको डकुमेन्ट देखाउँदा थाहा भयो त्यस फाइलभित्र फर्जी कागजातहरू समावेश भएका रहेछन्। यो फलोअप हेर्नुहोस्।
नेपाली सेनाका अफिसरहरूले सेनाका भवनहरू बनाउँदा गरेको भ्रष्टाचारको विषयमा हामी निरन्तर फलोअप गरिरहेका छौँ। हामीले यो विषयमा रिपोर्टिङ गरेपछि पीडित मध्येका एक दुर्गा तण्डुकारले 43 लाख रुपियाँ नगद पाएको देखायौँ। हाम्रो रिपोर्टिङ पछि दुर्गा तण्डुकारले पाउनु पर्ने 71 लाख रुपियाँ मध्ये मेजर निश्चयजंग रायमाझीले 43 लाख झोलामा हाली तण्डुकारलाई बुझाएका थिए। उनले पाउनु पर्ने 21 लाख र 3 वर्षको ब्याज अझै बाँकी छ। यसबीच हामीलाई एउटा गुमनाम फाइल प्राप्त भएको छ। पठाउने को हो केही उल्लेख नगरिए पनि त्यसमा दुर्गा तण्डुकारको सबै रकम तिरिएको भनी नक्कली सही सहितको कागज पेश गरिएको छ। यतिसम्म कि 2072 सालमै दुर्गा तण्डुकारलाई सबै रकम दिएको भनी फर्जी सही राखिएको छ, जबकि मेजर निश्चयजंग रायमाझीले तण्डुकारलाई 43 लाख नगद दिएको एक महिना पनि भएको छैन। यो फाइल कसले पठाएको हुन सक्छ भनी हामीले तण्डुकारसँगै जिज्ञासा राख्यौं।
यहाँ मेरो साइन कहाँबाट आयो फेरि? यो साइन चाहिँ सब नक्कल बनाइदिएको थियो। यो कहाँ यो मेजरले दिया हुन्छ त, अर्को असल कहाँ हुन्छ यो?
कसले दिया हुन सक्छ यो फाइल?
यो निश्चयजंग रायमाझीले दिया हुनसक्छ, अरूसँग त कागजै हुँदैन नि, सब बनायो नक्कली सब बनेर।
सेनाको काम गरेका व्यक्तिहरूलाई किन पीडित बनाइयो भनी हामीले नेपाली सेनाका जर्नेल एवं प्रवक्ता झङ्कर कडायतसँग पनि कुरा गर्यौं। प्रवक्ता कडायतले दुर्गा तण्डुकार, रमेश श्रेष्ठ, माधव खतिवडा असली ठेकेदार नभई हनुमान कन्स्ट्रक्सनका लागि शालिग्राम नेउपाने ठेकेदार भएको र उनले नै पीडितहरूलाई पैसा दिनुपर्ने बताए।
ठेकदार भनेको मूल ठेकदार भनेको सुजन राई भन्ने व्यक्ति, सुजन राई व्यक्ति मूल ठेकदार हो र उहाँले चाहिँ दुर्गा तण्डुकारलाई केही काम रङको काम दिनुभयो।
हजुर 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 हजुर
अब दुर्गा चाहिँ तण्डुकारले अब त्यो रङ लगाउने काम कसलाई दिनुभयो अथवा कहाँ अर्कोलाई हायर गर्नुभयो कि त्योसँग हाम्रो सरोकार खास भएन।
हजुर हजुर।
हामीले सेनाको यो अर्को झुटको पनि पर्दाफाश गरेका छौँ। हामीले हनुमान कन्स्ट्रक्सनका शालिग्राम नेउपानेलाई सम्पर्क गर्यौं। उनले स्पष्ट शब्दमा आफू ठेकेदार नभएको र पीडितहरू नै असली ठेकेदार भएको स्पष्ट पारे।
आर्मीले जुन जर्नेलले हनुमान कन्स्ट्रक्सन काम गरे भने त्यो हनुमान कन्स्ट्रक्सनलाई भुक्तानी दिएको आधार के हो भनेर हजुरले माग्नुपर्छ नि त। मलाई चेक पेमेन्ट गरे हुन हेर्नु पर्यो नि त होइन। किन उनीहरूले काम गरे भने उनीहरूले पैसा पाउनु पर्ने हो, आर्मीले दिनुपर्ने कुरा हो, आर्मीले दिन्छ। नदिएर सुख पाउँछ। 43 लाख रुपियाँ दियो भनेर त तपाईँहरूको त्यही न्युजबाट मैले थाहा पाइरहेको छु। अब यो त मसित लिनु पनि छैन, दिनु पनि छैन।
यति मात्र होइन, पीडितहरू नै असली ठेकेदार भएको भनी तत्कालीन प्रधान सेनापति गौरव शमशेर राणाले पीडितहरूको सबै रकम चुक्ता गर्न तोक समेत लगाएका थिए। हामीले रिपोर्टिङ गरेपछि दुर्गा तण्डुकारले 71 लाख मध्येको 43 लाख रुपियाँ नगद पाए पनि छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा विभिन्न काम गरेका दुर्गा तण्डुकार सहित रमेश श्रेष्ठ, माधव खतिवड़ाको समेत 65 लाख अझै बाँकी छ। पूर्व जर्नेल नरेश बस्नेत र पूर्व कर्नेल गोपाल भण्डारीले काम लगाए पनि अझैसम्म रकम भुक्तानी गरेका छैनन्। अहिले सेनाले यस विषयमा छानबिन गर्न नेपाली सेनाका जर्नेल रघु भण्डारीको नेतृत्वमा छानबिन समिति पनि गठन गरेको छ। यो छानबिन निष्पक्ष भई पीडितहरूले न्याय पाउन् भनी हामी यो विषयलाई निरन्तर उठाउँदै आएका हौँ।
आदरणीय दर्शक महानुभावहरू, किन यसरी यो विषयलाई अझ गम्भीर र अझै शङ्काको घेराभित्र हाल्न खोजिँदैछ?
हामीले बुझ्न सकिरहेका छैनौँ। एउटा गुमनाम फाईल यदि आधिकारिक रूपमा सम्मानित नेपाली सेनाले यो फाईल पठाएको हो भने पठाउने मानिस देखा पर्नु पर्यो, कसले पठाएको हो, त्यसमा त्यहाँ भएका कागजहरू फोटोकपीहरू छन् र पीडितहरूले भनिसके यो नक्कली हस्ताक्षर हो, नक्कली डकुमेन्ट हो। फेरि तिर्नु नै छैन भने 43 लाख रुपियाँ क्यास किन दिइयो? र संसारको कुनै पनि देशमा यदि यसै गरी 43 लाख रुपियाँ क्यास कसैले हस्तान्तरण गरेको न्युज बाहिर आउने हो भने भनिन्छ नि हंगामा हंगामा हुन्छ। तर यहाँ गुपचुप साइलेन्ट, केही पनि भएको छैन, मानव कुनै चिजै भएको छैन। बरु विषयलाई तोड्ने र मोड्ने, अझ गम्भीर बनाउने कामहरू भइरहेको छ। विभिन्न बेनामी फाइलहरू पठाएर सत्यलाई लुकाउने कोसिस भइरहेको छ र त्यो फाइलमा भनिएको छ भुक्तानी पाइसकिएको छ। भुक्तानी पाइसकेको हो भने 43 लाख रुपियाँ क्यास कहाँबाट आयो? 43 लाख रुपियाँ क्यास दिन सक्ने हैसियत कहाँबाट भयो? व्यक्तिगत पैसा हो कि संस्थाको पैसा हो? कसले दिएको हो? यो सबै छानबिन हुन अत्यन्त जरुरी छ। यो घटना र यो विषयलाई ढाकछोप गरेर सम्मानमा कमी नल्याओस् र साँच्चै नै यसलाई अत्यन्त अत्यन्त गहिरोसँग अध्ययन गरी पीडितलाई न्याय दिइयोस् भन्ने बाहेक हाम्रो मागहरू केही पनि छैन। जबसम्म त्यो हुँदैन हामी निरन्तर फलो गरिरहनेछौँ र यस विषयलाई लिएर विभिन्न दबावहरू पनि सृजना नभएका होइनन्, तिनलाई आवश्यकता परेमा टेलिभिजनमा देखाउँला, तर हाललाई त्यो आवश्यकता परेको छैन। हामी यति मात्र चाहन्छौँ कि पीडितले न्याय पाउन्, आफ्नो पैसा पाउन्, बस।